सरकारले प्रति क्विन्टल 70 रुपैयाँ दिने अनुदान कटौती गरी 35 रुपैयाँमा झारेपछि देशभरका उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। सरकारले गत वर्षकै अनुदान रकम भुक्तानी समेत नगरेपछि देशभरका उखु किसानहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। उखु किसान महासंघको नेतृत्वमा आएका किसानहरूले आइतबारदेखि माइतीघर मण्डलामा 7 दिने आन्दोलनको कार्यक्रम आरम्भ गरेका छन्। उखु किसान महासंघका केन्द्रीय अध्यक्ष श्याम रायका अनुसार सरकारले पुरानो सम्झौता कार्यान्वयन नगरेको र बजेटमै 70 रुपैयाँ अनुदान हटाएका कारण किसानहरू फेरि सडकमा आउन बाध्य भएका हुन्। आन्दोलनमा सहभागी किसानहरूले पनि सरकारले बेवास्ता गरेपछि सङ्घर्षमा उत्रिनु परेको बताएका छन्।
सरकारले हामीले विगत केही वर्षदेखि हाम्रो सङ्घर्षका बदौलत प्राप्त गरेको अनुदानको रकम दुष्प्रयास गरेको छ, त्यसको हामी घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छौँ।
सरकारले चालु आर्थिक वर्षका लागि उखुको मूल्य प्रति क्विन्टल 655 रुपैयाँ तोकेको छ। यसमा 585 रुपैयाँ उद्योगीले दिने र 70 रुपैयाँ सरकारले अनुदान स्वरूप दिने सहमति भएको थियो। तर चालु बजेटमा सरकारले अनुदान घटाएर 35 रुपैयाँमा झारेपछि किसानहरू आक्रोशित भएका हुन्। त्यसैगरी किसानहरूले गत वर्षको क्रसिङ अवधिमा सरकारले दिनुपर्ने करिब 1 अर्ब 60 करोड रुपैयाँ अझै नपाएको गुनासो गरेका छन्। किसानहरूका अनुसार मिलले दिनुपर्ने भुक्तानी त दिइसकेका छन्, तर सरकारले दिने अनुदान अझै वितरण भएको छैन।
आफ्नो अनुदानको भुक्तानीको लागि जसरी भए पनि हामीलाई ब्यारिकेड तोडेर भए पनि र जसरी भए पनि हामीले आफ्नो जबसम्म उखुको अनुदान पाउँदैनौँ तबसम्म यो आन्दोलनलाई निरन्तरता दिँदै नथाकिकन हामीले चाहिँ प्रयास गर्दै जानुपर्छ। आज हजारौँ किसान आएको छ, भोलि दसैँ हजार आउँछ र यसै गरी सरकारले हाम्रो कुरा सुनेन भने लाखौँ किसान आएर यो सरकारलाई बदलिन पनि सक्छ।
देशभरका विभिन्न जिल्ला सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी लगायत स्थानबाट करिब 600 किसानहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले आइतबार माइतीघर मण्डलाबाट बानेश्वरसम्म र्याली गरी कोण सभामा सम्पन्न गरेका छन्। किसानहरूले 7 दिने आन्दोलनका कार्यक्रम घोषणा गर्दै आफ्ना माग पूरा नभए सङ्घर्षलाई थप चर्काउने चेतावनी दिएका छन्। आन्दोलनमा सहभागी किसानहरूले सरकारले तत्काल पुरानो सम्झौता कार्यान्वयन गर्नुपर्ने, गत वर्षकै बक्यौता भुक्तानी गर्नुपर्ने र अनुदान कटौती फिर्ता गर्नुपर्ने माग राखेका छन्।